आरा धरान
आराधना संरक्षणको लागि पारिपट्टि यहाँ लगाइसकेको छ जालीहरू सबै, यो वाल उठिसकेको छ।
यो एरियामा ए यो साइड हो होइन त?
यो साइडमा, त्यो साइडमा वाल उठिसकेको छ।
अहिले काम पनि सम्पन्न भइसकेको
काम सम्पन्न भएर भइसक्यो त्यहाँनिर।
40 साल।
बाढीदेखि चाहिँ अहिले त्यो पछि चाहिँ अहिले आएको छैन त्यत्रो ठुलो खोला होइन, बाढी आएको छैन, वारपार हुने गरी यो अब चाहिँ सानोतिनो आइरहेछ।
हजुर
सानोतिनोलाई चाहिँ यसले देश रोकथाम भइरहेछ। पछि सबै सबै तलसम्म पुग्ने हो नि त यिनीहरू त।
हो,
यहाँबाट यो खोल्ने बित्तिकै तल तल तल।
भिडभाड छ। आरा धरान नजिकैको माछा पोखरीमा हामी यहाँ माथिबाट नै देख्न सक्छौँ, ठुल्ठुलो भइसकेको छ। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले चाहिँ म आइसकेको छु श्रम संस्कृति पार्क यो प्रवेशद्वार अगाडि आएर यो ढुङ्गे धारासँगै चिटिक्कको यो टिकट घर, टिकट घरको छाना नगरबाट फेरिएको छ भने यो माथिल्लोपट्टि देख्न सक्नुहुन्छ वाल लाउने काम पनि सम्पन्न भइसकेको छ। सँगै यो पार्क जोगाउनको लागि के के काम हुँदैछ र पछिल्लो अपडेट के छ भनेर म तपाईँहरूलाई लैजानेछु, हेर्दै गर्नुहोला। ल, अहिले भने चाहिँ म श्रमदान चौतारा भित्र आइसकेको छु र स्कुल अफिस यो टाइम भएर पनि होला अहिले खाली खाली नै छ। टाढा टाढाबाट आउनुहुने भिजिटरहरू हुनुहुन्छ। सँगै प्रवेशद्वारदेखि भित्र पस्दै गर्दा पनि तपाईँहरूले देखिसक्नु भएको छ, त्यति धेरै भिडभाड छैन, फटाफुट्ट भिजिटरहरू हुनुहुन्छ। र यो ठुलो एरिया भएको कारणले गर्दा पनि अहिले माथि माथिसम्म नै भिजिटरहरू छरिनुहुन्छ, त्यही भएर पनि पातलो पातलो। यता काम सकेर फर्किनु भयो। ल, अहिले यहाँ गोर्खा चौतारीमा विशेष गरी काम सकेर निर्माण टिम फर्किँदै हुनुहुन्छ। ज्येष्ठ नागरिक पार्कमा पनि काम हुँदैछ। र अहिले भने चाहिँ म यो चिटिक्कको बाटोमा आइसकेको छु र यो साइडमा शीतल भएको कारणले गर्दा धेरैभन्दा धेरै भिजिटर चाहिँ यता हुनुहुन्छ। र यहाँ हर्क साम्पाङको यो प्रतिमासँग फोटो खिचाउँदै हुनुहुन्छ। प्रत्यक्ष रूपमा भेट्न नपाए पनि यहाँ फोटो खिचाउन भने सक्नुहुनेछ यो श्रम संस्कृति पार्कमा भन्दै म गोर्खा चौतारीतर्फ अगाडि बढ्दैछु। यो एरियामा भिडभाड छ। फर्किँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। यहाँ माथि थप संरचना तयार भइसकेको छ र यो गोर्खा चौतारी एकदमै आकर्षक बनेको छ र धेरैभन्दा धेरै भिजिटरहरू यो एरियामा अटाउनुहुन्छ, त्यही भएर तल खाली खाली छ। र अहिले हामी यो श्रमको गीत पनि सुन्न सक्छौँ। र यो बाटो हुँदै म जाँदैछु। घामको कुरै नगरौँ, टन्टलापुर घाम छ। फर्किँदै हुनुहुन्छ, जाँदै हुनुहुन्छ र कहिले पनि खाली छैन, भिडभाडै छ। यो निकै ठुलो एरिया भएको कारणले गर्दा छरपष्ट हुनुभएको छ। र आरा धरान माछा पोखरी यति ठुल्ठुलो भएको छ यो माछाहरू यहाँदेखि नै हामी देख्न सक्छौँ। र टाढा टाढाबाट दाताहरूले लगाइदिनु भएको यो माछा यो आरा धरान नजिकैको माछा पोखरीमा हामी यहाँ माथिबाट नै देख्न सक्छौँ, ठुल्ठुलो भइसकेको छ। र दाताहरूले लगाइदिनु भएको माछा उहाँहरूलाई थाहा छ र आइहाल्नुभयो भने यहाँ हेर्न पनि नबिर्सिनु होला भन्दै म अगाडि नै बढेँ। अहिले भने चाहिँ म यहाँ कन्ट्रोल रुममा। नमस्कार दाजु, के छ तपाईँ एक्लै हो?
नमस्कार।
यहाँ दाजु हुनुहुन्छ, यहाँ प्रवेश निषेध छ। यहाँ नगर प्रहरी दाइ हुँदा चाहिँ हामी अनुमति लिएर प्रवेश गर्छौँ। ल निकै शीतल छ दाजुको कोठा, यहीँबाट कन्ट्रोल गरिराख्नु भएको छैन त दाइ?
ल यहीँबाट कन्ट्रोल भइरहेको छ।
हेरौँ के के हुँदैछ यो एरियामा। के हुँदैछ दाइ? काम हुँदैछ के हो नि?
कुन एरियामा
यो यहाँ के गर्दै हुनुहुन्छ?
त्यो बन्द गरेको
के बाटो
होइन हौ, कुन चाहिँ काम हुँदैछ नि?
यहाँ के लैजाँदै हुनुहुन्छ?
ए कुन त अन्त बेलुकाले खोइ के गर्दैछ होला।
काम गर्दै हुनुहुन्छ। यहाँ साइड साइडमा पसल देख्न सकिन्छ। अहिले के छ दाइ, सबै सिसी क्यामेराहरू चलिरहेका छन्?
सञ्चालनमा छ अहिले त, अस्ति भर्खर बनाउनु आयो, सञ्चालनमा छ अहिले।
हजुर, अहिले त्यसो भने यहीँबाट रेखदेख गर्न सकिन्छ।
माइकिङ गर्नु सक्नु सबै। अझ अब यहाँसँग यो मेन के भन्छ यो माथिको छ नि, यहाँसँग ठुलो माइक जोइन भयो नि त,
ए माइक पनि जडान गर्नुभयो?
जडान गरिसक्यो त्यहाँसम्म। अस्ति गोर्खा पार्कमा जडान भएको जस्तै त्यहाँ पनि जडान भइसक्यो।
ओहो, यस्तै गर्दा अझ तपाईँले यहीँबाट माइकिङ गर्नुभयो भने यो एरियामा जानेहरूलाई होइन केही।
पानीको मुहानमा त्यो, यो भनेको पानीको मुहान हो नि त। यसमा चाहिँ अनि यहाँ यसो पानी दह बनाएको छ, यहाँबाट चाहिँ अनि केटाकेटी गएर खेलिदिने भएको कारणले चाहिँ ठुलो क्याम्प माइक नै जडान भइसक्यो।
ए अहिले यो पानीको मुहान एरियामा र अहिले यो पानी यो खोला बढेसँगै के छ, भिजिटरहरू कतिको जानुहुन्छ, अहिले कसरी रेखदेख गरिराख्नु भएको छ दाइ?
आइरहेछ भिजिटरहरू टन्नै, माथि पथमार्ग जानेहरू आइरहेछ नि त अहिले त।
अनि खोलामा पानी पनि बढेको छ नि त अहिले त।
पानी पनि बढेछ त्यो एरियामा चाहिँ, त्यही भएर माइक पनि ठुलो माइक लगाइसकेको छ। त्यहाँ यहाँ माइकले पहिले त अब सानो माइक थियो, सुन्दैन थियो यता वरै, अनि अब ठुलो माइकले त अहिले मजाले सुन्छ खोलामा।
त्यही भयो। यो सँगै अहिले हामी यो आरा धरान संरक्षणको लागि काम भइरहेको थियो नि त है, के छ के हुँदैछ
आराधना समस्याको लागि पारिपट्टि यहाँ लगाइसकेको छ जालीहरू सबै, यो वाल उठिसकेको छ।
यो एरियामा? ए यो साइड हो होइन त?
यो साइडमा त्यो साइडमा वाल उठिसकेको छ,
अहिले काम पनि सम्पन्न भइसकेको।
काम सम्पन्न भएर भइसक्यो त्यहाँनिर।
अब के हुँदैछ थप नगरबाट के के गर्दैछ नगरले?
नगरले अब गर्दै हुनुहुन्छ होला। यो अब तल्लो एरियामा चाहिँ बाँकी छ, यो तल एरियातिर चाहिँ तिरको एरियामा चाहिँ त्यहाँ पनि अब पहल हुँदैछ, त्यहाँ पनि काम अब सुरुवात गर्नु आँट्नु भएको छ, हुन्छ नगरबाटै।
हजुर, त्यो पनि नगरबाट होइन त? र अन्य अहिले कतिको अनुगमनमा आइराख्नु भएको छ, रेखदेख कसरी भइरहेको छ? तपाईँहरू त हुनुहुन्छ होइन?
अब हामी हुँदैछौँ अनुगममा पनि अब प्राविधिकहरू आइरहनु भएको छ, अब मेयर साहब पनि, अब मेयर साहब पनि आइरहनु भएको छ, हेर्दै हुनुहुन्छ उहाँले पनि अब के के काम भयो कसो काम भयो भनेर हेर्दै जाँदै हुनुहुन्छ, आइरहनुहुन्छ बेला बेलामा रेखदेख गर्नुलाई हेर्नुलाई कस्तो काम भयो के भयो भनेर आइरहनु भएको छ।
अहिले पछिल्लो अपडेट त्यस्तो केही होइन छैन यो, किनभने अहिले सिसी क्यामेराहरू सबैले काम गरिरहेको कारणले गर्दा यो कन्ट्रोल रुमबाटै अहिले हामी यो प्रवेशद्वार होइन, यो कतिवटा अहिले 18वटा सिसी क्यामेरा जडान गरिएको छ, सञ्चालनमै छ।
छैन हजुर, 18वटा अहिले, 18वटा चालुमा छ अहिले चाहिँ। हजुर,
श्रम संस्कृति पार्क एरिया भित्र 18वटा सिसी क्यामेरा
जडान छ भइसक्यो, जडान भइसकेको छ, अनि चालुमा पनि छ अहिले सबै 18वटा क्यामेरा चालुमा छ यो 18वटा, यो अन्तिम
भइसकेको छ। अन्तिम यो रोज गार्डन सँगै यो विभिन्न एरियामा यहीँबाट कन्ट्रोल रुमबाटै कन्ट्रोल गर्न सकिन्छ, हेर्न सकिन्छ।
रोजगारीमा।
र यो माइक जडान गर्दा चाहिँ अझ सजिलो
अझ सजिलो, धेरै सजिलो, किनभने त्यो अलिक सानो सानै पहाडको थियो र विशेष गर्दाखेरि अब गर्मीको मौसम छ, पानी पनि खोला पनि बढेको छ, बढेको कारणले गर्दा यो क्षेत्रमा चाहिँ अब पानी यत्रो बगिरहेछ नि त, यसरी बगिरहेछ, खोला आइरहेछ।
बढेको छ हो। खोला हजुर
अनि यो खोला देख्ने बित्तिकै अब गर्मीको मौसममा अब केटाकेटीहरू ठुलो मान्छे पनि अब पानी भनेर अब थाहा हुँदैन नि त, अनि त्यही भएर अब पानी छुनुलाई पौडी सौडी खेल्नुलाई यसो पस्दिहाल्छ।
हो,
अनि त्यही भएर यो ठाउँमा पनि अब ठुलो माइक जडान भइसकेको छ,
माइकले गर्दा चाहिँ थप सहज भएको छ श्रम संस्कृति पार्क यो
थप सहज भएको छ। अब यहाँबाट कुदिरहनु भन्दा त यत्रो लङ छ नि त, धेरै टाढोमा झन्डै 1000 15,000 किलोमिटर टाढो होला यहाँदेखि माथि कुदिरहनु भन्दा चाहिँ उहाँहरूलाई अनि असहज भएर चाहिँ ठुलो माइक जडान भइसकेको छ। यहाँबाट चाहिँ अब सजिलो सहज भएर चाहिँ अहिले चाहिँ माइकबाटै नै भन्नुलाई उहाँहरूलाई कृपया पानीभित्र नपसिदिनु होला, खानेपानीको मुहान हो भनेर यहाँबाट माइकबाट सहज भएको छ अहिले चाहिँ।
सूचना यहीँबाट सम्प्रेषण गर्नुहुन्छ होइन त माइकबाटै।
हजुर, अहिले चाहिँ माइकबाट हजुर
ल अहिले चाहिँ हाम्रो यो 18वटा सिसी क्यामेराबाट हामी यहाँ हेर्न सक्छौँ। गर्मीसँगै स्कुल होइन अफिस लाग्दाखेरि अब त्यति धेरै भिडभाड छैन, तर पनि खाली भने छैन होइन त दाइ?
खाली भन्नु छैन, अफिसको अब आइतबार, शनिबार आइतबार छुट्टी बिदा दिन्छ। अब केटाकेटीहरू आउने, यसो कहाँ जाने भनेर अब यसो यहीँ जाउँ न, नजिक भएर यहीँ जाउँ भन्ने भएको कारणले गर्दा चाहिँ केटाकेटीहरूको भिडले गर्दाखेरि चाहिँ अलि असहज भएको हुनाले चाहिँ अब माइकिङ जडान पनि भइसकेको छ।
नजिक होइन?
त्यो अलिक सहज चाहिँ भएछ भनौँ न, अहिले चाहिँ धेरै सहज छ भएछ भनौँ न अहिले।
अब हजुर, तपाईँहरू यसरी हुनुहुन्छ होइन, यो एरियामा अब बर्खा लाग्दैछ, जोखिम एरियाहरू पनि त होला होइन? कुन कुन एरियामा जोखिम छ, के छ दाइ?
छ जोखिम पनि धेरै छ नि, जोखिम एरियाहरू त धेरै छ। अब जस्तो यो हामीले आराधरण भन्ने मेन भनेको आराधरणलाई जोगायौँ भने गोर्खा चौतारी यो अब रोज गार्डनहरू यताबाट छिर्ने हो नि त पानी चाहिँ पहिलेदेखि नै यताबाट पस्ने हो नि त, यो
हो, यो आरा धरानदेखि प्रवेश गर्छ होइन?
गरेपछि सबै सबै तलसम्म पुग्ने हो नि त यिनीहरू त।
हो,
यहाँबाट यो खोल्ने बित्तिकै तल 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 लाने हो नि त, सिधै सिधै बाटो बनाउनु लाने हो नि त त्यो रोज गार्डनहरूलाई होइन।
बाटो बनाउँदै जान्छ। हजुर,
अनि त्यही भएर चाहिँ अब यो यसलाई चाहिँ मेन चाहिँ प्रोटेक्ट त भन्नु त भइरहेछ अलिकति।
हो, यो एरियामा गर्न त गर्नुभयो, तर त्यति त प्राप्त हो, त्यसले मात्रै त सम्भव।
हजुर, अलि प्राप्त भएछ नि, त्यही पनि प्रकृतिको then हो। अब कतिखेर अब 2041 सालको बाढी जस्तो आइदियो भने त अब यो जति जत्रो वाल लाउँदा नि हामीले थाम्दैन होइन प्रकृतिले होइन। 41 सालको बाढीदेखि चाहिँ अहिले त्यो पछि चाहिँ अहिले आएको छैन त्यत्रो ठुलो खोला होइन, बाढी आएको छैन वारपार हुने गरी यो।
2041 साल। हजुर,
अब चाहिँ सानोतिनो आइरहेछ, सानोतिनोलाई चाहिँ यसले देश रोकथाम भइरहेछ, रोकथाम हुन्छ किनभने वाल उठाएको छैन यसपालि त।
2041 सालमा चाहिँ कहाँदेखि कहाँसम्म थियो दाइ, यसो सम्झिनु पर्दा?
2041 त यो हाम्रो यो रोज गार्डन छ नि, यो यहाँको यो रोज गार्डन, यसलाई त यहाँनिर छेउमा एउटा घ्याङ्गर भन्ने घर थियो।
अहिले रोज। हजुर,
त्यतिखेर चाहिँ अनि यो वारपार पुल नै, यो पुल पनि छ नि, पुल देख्दै हुन्छ नि, यो पुललाई पुरेर यो घरहरू यो रोज गार्डन सबै खोला कुदेको नि त बाटो पहिले त।
हो हो।
पछि यो 2001
यो बिपी छ नि, बिपीको स्मृति।
बिबीको छेउ त्यहाँ छेउछेउसम्म आएको थियो बाढी होइन, त्यो त्यहाँसम्म गाउँ थियो नि त पहिले त, यो सबै गाउँै हो नि त, बस्ती यो घरहरू सबै।
ए, बस्ती नै हो, यहाँ घरहरू थियो।
घरहरू यो बिपीको मूर्ति जस्तो देख्नु हुन्छ, बिपीको मूर्ति यहाँनिर बिपीको मूर्ति कहाँनिर भने चाहिँ यो बिपीको मूर्ति देख्नुहुँदैछ, यहाँ मूर्ति देख्दै हुनुहुन्छ, यहाँसम्म त कुदेको नि त खोला, यसरी कुद्दै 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 यसरी यसरी हुँदै गएको हो।
हो हो, ल यहाँ हामी यो साइडमा। हजुर।
यो सबै वारपार यो बस्ती हो नि त पहिले 2041 सालभन्दा अगाडि बस्ती बसेको हो नि त 41 सालसम्म। 2041 सालको बाढीले गर्दा चाहिँ यो बस्ती सबै उठेर खोलाले लगेपछि चाहिँ अनि त्यहाँबाट चाहिँ विस्तार भएको नि त यो।
ओहो, र 2041 सालको जस्तो बाढी आयो भने चाहिँ अब केही गरे पनि सकिँदैन होइन, नत्र चाहिँ अब यतिले रोकथाम हुँदै गर्छ।
हजुर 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 हजुर, सकिँदैन न त रोकथाम त हुँदै गर्छ। हजुर, त्यही छ अहिले चाहिँ। त्यतिखेर त प्रकृतिले अब दिशा मोडेको हो। अब यो सबै वारपार कुदेको, यो घर त कुदेको, यो घर त आधी बागलुङ पारिदिएको, बसेको घर त यो कन्ट्रोल रुम।
यो अहिले हामी होइन यो कन्ट्रोल रुममा छौँ, यसमा पनि कुदेको हो।
हजुर, यो कुदेको त नि, सबै लगेको नि त, आधी यसरी कुदेको नि त। यो जुन अहिले अब अन्डरग्राउन्ड ट्याङ्कर अब गोर्खा महला इन्टर हट भन्ने छ नि, हट त्यो पनि त्यहाँभित्रको ट्याङ्की हो नि त, त्यो पनि पुरेर लगेको नि त, कुदाएको नि त त्यसलाई पनि।
हो हो। ए ए, त्यसपछि चाहिँ त्यसलाई व्यवस्था भएको हो, त्यो
त्यो खानेपानी ट्याङ्की हो नि त पुरानो त पहिलेको। त्यसलाई त्यसपछि त्यो व्यवस्था भएन, त्यसलाई चाहिँ अब त्यतिकै अब फेरि खोला आउँछ भने बाढी आउँछ भनेर माथिल्लोपट्टि ट्याङ्की बनेको अहिले चाहिँ माथि सारिएको खानेपानी ट्याङ्की।
सारियो। ओहो, ल अहिले हामी यहाँ पुरानो कुराहरू पनि अपडेट गर्दैछौँ, किनभने 41 सालमा चाहिँ डरलाग्दो बाढी आएको थियो, यही खोला हो नि त होइन, बर्खाकै समयमा।
डरलाग्दो वारपार यही खोला, यो सर्दो खोला बर्खा समयमा
त्यही भएर यसलाई चाहिँ अब चान्चुन चाहिँ नठानौँ होइन, किनभने अब डरलाग्दो त्यो कति वर्षमा होइन खोला
नठान्नु हो। हजुर हजुर, 12 वर्षमा फेरि के अरे खोला फर्किन्छ भन्छ, त्यसले उखान्छ।
भन्ने उखान छ, बुढापाकाहरूले भन्नुहुन्छ। अब त्यस्तो चाहिँ नहोस्, तर पनि जोगाउनको लागि प्रयासहरू भइ नै रहेको छ। नगरबाट अहिले कावा मेयरसँगै अन्य टिमहरू पनि आइराख्नु भएको छ, प्राविधिकहरू आइराख्नु भएको छ, रोकथामको कामहरू भइरहेको छ।
हजुर, प्राविधिकहरू
र यो अब खोला एरियामा भए पनि सबैले रुचाइदिनु भएको छ होइन, र मन पराइदिनु भएको छ, भिडभाड बढेको छ र नगरको आम्दानीको स्रोत राम्रो स्रोत पनि बन्न सफल भएको छ। र अहिले नगर प्रहरीहरू कतिजना हुनुहुन्छ त है?
अब ठ्याक्क मैले भन्नु सक्दिनँ, अब कोही बेला 4जना हुन्छ, कोही बेला 3जना हुन्छ होइन। अब त्यस ठ्याक्क भन्नु सकिँदैन। अब नगर प्रहरीहरू यतिजना आउँछ भनेर मसँग त्यति साह्रो ज्ञान पनि हुँदैन अनि थाहा पनि हुँदैन।
हजुर
म अब फायर टिमको हो, दमकलपट्टि पढेको हुनाले त्यति साह्रो थाहा पनि हुँदैन। अनि के पनि भन्न चाहन्छु भने यो अब मिडिया मार्फत नै होइन, फेसबुक मार्फत म चाहिँ तपाईँहरू जो त्यो जहाँबाट आए पनि घुम्न आए पनि अब तपाईँहरूले चाहिँ के याद राखिदिनु होला भने चाहिँ खोलाभित्र चाहिँ नछिरिदिनु होला भन्ने त्यति नै भन्न चाहन्छु।
हजुर, यो चाहिँ खानेपानीको मुहान हो।
किनभने यो खानेपानीको मुहान हो, हामीले त्यसलाई अब दूषित गरेपछि त हामीले फोहोर मैला गरेपछि त हामीले त्यो पानी पिउनु हुन्छ, पछि गएर रोग रोगहरू लाग्ने सम्भावना हुन्छ हामीलाई।
हजुर,
त्यही भएर चाहिँ खोलातिर चाहिँ नछिरिदिनु होला, जहाँबाट घुम्नु आए पनि धरानबाट नै।
टाढाबाट हेरिदिनु होला होइन, तर गएर नपसिदिनु होला, किनभने
हजुर, खोलामा, किनभने यो मुहान हो, हामी खानेपानीको मुहानै हो। हामीले धरानमा भने खानेपानीको मेन मुहानै यही हो है।
हजुर
त्यो माथि गएर चाहिँ पौडी सौडी अब हात खुट्टा नभिरिदिनु होला भन्ने चाहिँ म भन्न चाहन्छु दर्शकहरूलाई, टाढाबाट आउनेहरूलाई थाहा हुँदैन त्यही।
है, टाढा टाढाबाट आएर कति धेरैलाई थाहा हुँदैन होइन, थाहा हुनेहरूले त गर्नुहुन्न अवश्य पनि, तर टाढादेखि आएर अब गर्मी हुँदाखेरि पानी देख्दा सबैलाई छुम नै लाग्छ होइन, अनि त्यहाँ पसौँ जस्तो लाग्छ, तर त्यस्तो चाहिँ नगरिदिनु होला।
हजुर हजुर, छोप्ने लाग्छ। हजुर हजुर
नयाँ हुनुहुन्छ भने, र पुरानोलाई त थाहा पनि छ। र अहिले पछिल्लो अपडेट हामीले यो श्रम संस्कृति पार्कमा 18वटा सिसि क्यामेराले काम गरिरहेको छ र भिजिटरहरू एकदमै सुरक्षित हुनुहुन्छ होइन, र टाढा टाढाबाट आउनुहुन्छ र यहाँ चाहिँ अब देखिरहँदा जङ्गल छ होइन, र यहाँ त के को सुविधा होला भन्ने पनि होला नि त होइन, तर यहाँ पुरै तपाईँ चाहिँ सिसी क्यामेराको निगरानीमा।
हजुर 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 हजुर, सुविधा सुरक्षित निगरानी हुन्छ। अनि प्लस तपाईँहरूलाई यहाँ बोर्ड पनि हेर्नुपर्ने हुन्छ, टाढाबाट आउनेहरूलाई नजिकबाट आउनेहरूलाई बोर्ड हेरेर चाहिँ छिर्दिनु होला। तपाईँहरूलाई हामीले चाहिँ सबै ठाउँमा बोर्ड यसरी राखिदिएको हुन्छौँ, जल क्षेत्र यत्र संरक्षण गरौँ भनेर, फोहोर मैला नगरौँ, पानी दुष्ट नपारौँ, प्रदूषण नगरौँ भनेर यसरी बोर्ड पनि सबै ठाउँमा राखिदिएको हुन्छ।
हो हो।
त्यो बोर्ड पनि पढिदिनु होला। बोर्ड नभएको अन्य खण्डमा पनि पानीभित्र नछिरिदिनु होला भन्ने चाहिँ म भन्न चाहन्छु, सबैलाई अनुरोध त्यही गर्न चाहन्छु।
ल, यहाँ टार्जन दाईसँगको कुराकानी, उहाँ चाहिँ यहाँ कन्ट्रोल रुममा हुनुहुन्छ विशेष गरी, त्यही भएर पनि यहाँ आएर अपडेट गराउँदा चाहिँ धेरै ठाउँको अपडेट पनि हुन्छ। र अहिले हालसालै के छ त यहाँ नयाँ संरचनाहरू थप्ने काम, मर्मतको कामहरू के हुँदैछ तपाईँलाई थाहा भएसम्म?
मलाई थाहा भएसम्म अहिले हाम्रो अब यो श्रम संस्कृति पार्क भनेर लेखेको पार्कमा चाहिँ प्रवेशद्वारमा चाहिँ अब एउटा अब टोइलेटको अवस्था थियो र टोइलेट पनि अब बन्ने लगभग लगभग सक्न आँटेछ।
प्रवेशद्वार हो,
अनि यता
यो एरियामा कहाँ बन्दैछ दाइ? यो माथि त्यो यहाँ यो निलो छ नि दाइ, यो निलो यो हो।
यो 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 घरैदेखि माथिल्लोपट्टि यही हो, यही यही हो टोइलेट बन्दैछ।
ल, यहाँ यो शौचालय चाहिँ विशेष कसको लागि त्यो पनि अपडेट गरिदिनु त।
यहाँ टोइलेट पनि बन्नु। शौचालय चाहिँ के भने अब उहाँहरूलाई चाहिँ अब टिकट काउन्टरको चाहिँ कोही बेला एकजना मात्रै हुन्छ, उहाँले अब धेरै टाढो धेरै धेरै टाढो भएको कारणले गर्दाखेरि यो टिकट घर छोडेर चाहिँ अब जानु नसक्ने नमिल्ने भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ असुविधा भएको कारणले चाहिँ नजिकको लागि चाहिँ टोइलेट बनाइदिएको उहाँहरूको काउन्टरको लागि मात्रै।
यो चाहिँ फेरि भिजिटरहरूको लागि, अन्य व्यक्तिहरूको लागि होइन।
भित्र छैन, होइन, सिर्फ त्यो काउन्टरको लागि मात्रै हो। किनभने उहाँ काउन्टरबाट छोडिने बित्तिकै त टिकट अब काट्नु मिलेन नि त होइन। कोही बेला एक्लै हुन्छ, कोही बेला दुख बिमार हुन्छ, कोही बेला हामी पनि कोही बेला पुगेको हुन्छ नि, अन्यथा हामी नपुगेको बेला हामी कतै अब राउन्डिङ गएको बेला त उनीहरू एक्लै भएको बेला त फेरि कहाँ जाने, टोइलेट लागेको हुन्छ होइन।
हो हो
खाना र हग्नु मुत्न भनेको चाहिँ अब सबलाई चाहिन्छ पनि, त्यही कारणले गर्दाखेरि चाहिँ आवश्यक भएको देखेर चाहिँ यहाँ टोइलेट एउटा थप बन्दैछ।
हजुर। र यो चाहिँ अलिकति बनिएको छ र यो चाहिँ दाइले पनि अपडेट गराइसक्नु भएको छ। यो चाहिँ यहाँ टिकट काउन्टरमा बस्नुहुने दिदीबहिनीको लागि हो र योभन्दा अलिक टाढो टाढो भएको कारणले गर्दा उहाँहरू गइरहँदा चाहिँ यहाँ टिकट काट्न आउनुहुने भिजिटरहरूलाई असर नपरोस् भन्नको लागि चाहिँ यहीँ नजिकै शौचालय तयार भएको छ।
हजुर हजुर हजुर,
तर सबै भिजिटरहरूको लागि, अन्य व्यक्तिहरूको लागि चाहिँ होइन, यो पनि बुझिदिनु होला।
होइन,
फेरि त्यहाँ छ होइन, नजिकै छ भनेर सबैजना नगइदेऊ।
त्यो भने त्यहाँ कोही पनि जानु मिलेन पनि, किन भन्दाखेरि चाहिँ त्यो भने उहाँहरूको लागि मात्रै हो कि, किनभने अब भिडिटरहरू आउनेहरूलाई त अनि यहाँ नजिक नजिक पनि छ भने हामीले त यहीँ माथि आएर गर्नु पनि सक्छौँ नि त।
हो हो
आराधानमा छ चारवटा, त्यहाँदेखि अलि तर रक गार्डनमा रोज गार्डन पनि छ यहाँनिर होइन।
हजुर।
सार्वजनिक टोइलेट त्यहाँ पनि छ, यहाँ माथि पनि छ, आएर यहाँ माथि पनि गरिदिनु होला, तल सार्वजनिक टोइलेट पनि गरिदिनु होला भिडिटरहरू चाहिँ उहाँलाई चाहिँ अन्य व्यक्तिहरूलाई।
र उहाँहरूको लागि चाहिँ होइन, र किन भन्ने पनि हामीले अपडेट गराइसक्यौँ। र नयाँ कामहरू हुँदाखेरि अवश्य पनि हामी दैनिकै जस्तो आइरहेका छौँ र अपडेट पनि गराइरहेका छौँ। र गोर्खा चौतारी सँगै आज यो यहाँ देख्न सक्नुहुन्छ एकदमै धेरै आफ्नो कल्चरल ड्रेसमा सहभागी हुनुभएको छ अहिले साकेला होइन त, साकेला यो सिली अघि एसएनएस चौतारामा प्रदर्शन पनि भइसकेको छ।
साकेला साकेला
म त्यो थोरै क्लिप पनि अवश्य पनि यहाँ तपाईँहरूलाई देखाउनेछु। र अहिले लाई चाहिँ श्रम संस्कृति पार्क आएर यहाँको पछिल्लो अपडेटसँगै अबको कामहरू के के छ र नयाँ नौलो कसरी अगाडि बढिरहेको छ भन्ने बारे जानकारी दिएँ। अन्तिम समय साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै जाँदा जाँदा यहाँ टार्जन दाई के भन्नुहुन्छ सम्पूर्णलाई?
सम्पूर्णलाई नमस्कार। दर्शकहरू, नयाँ भिडिटरहरू आउने हुनेहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले आएर सुरक्षित तरिकाले यहाँनिर घुमेर जानु सक्नुहुन्छ। यहाँनिर तपाईँहरूको लागि के अब हराउँछ, के यस्तो यताउता हुन्छ भनेर नसोचे पनि हुन्छ, नडराए पनि हुन्छ होइन। तर त्यति गर्दा गर्दै पनि हजुरहरूले अब के अन्यथामा अब सानोतिनो चिजहरू भुल्नुभयो के भयो भने त यहाँबाट अब हामीले क्यामेरामा देखिन्छ, भेटिन्छ भन्ने पनि नसोच्नु होला। आफूले सामान चाहिँ आफै नगर्नु होला, आफ्नै सुरक्षा आफ्नो सामान आफै सुरक्षा राख्नु होला भन्ने चाहन्छु।
लापरवाही पनि नगर्नुहोस् होइन,
र प्लस हाम्रो खानेपानीको मुहानतिर चाहिँ नछिर्दिनु होला भन्ने चाहन्छु मेन भनेको चाहिँ, किनभने हामीले त्यही खानु पानी पिउनु पर्ने हुन्छ, अनि त्यही पानीभित्र चाहिँ छोएर फोहोर मैला गरिदियो भने त्यो हामीले पछि अब दुख बिमार हुनसक्छ त्यही पानी फोहोर पानी खाँदाखेरि। त्यही भएर कारणले चाहिँ भिजिटरहरू सरहरूलाई अब म्यामहरूलाई होइन दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ के भन्न चाहन्छु भने पानीभित्र चाहिँ नछिर्दिनु होला भन्न चाहन्छु। प्लस त्यहाँनिर संरक्षण बनेको चिजहरूलाई हामीले सबै ठाउँमा लेखेको हुन्छौँ, नलेखेको ठाउँमा चाहिँ कतिपय तपाईँहरूले पनि बुझेर भित्र पनि नछिर्दिनु होला। अब त्यो फुल बिरुवाहरू हुन्छ, फुल बिरुवाहरू पनि नटिपिदिनु होला। यसो टिकटक बनाउँदाखेरि तपाईँहरूले आहा टाढैबाट टिकटक बनाउनु होला भन्नु पनि चाहन्छु म।
टाढैबाट। हस्, धन्यवाद दाजु।
हस्, धन्यवाद, नमस्कार।
अहिले भर्खरै नगर प्रहरी टार्जन गुरुङसँगको कुराकानी सँगै पछिल्लो अपडेट मैले सिसी क्यामेराबाट जोडेँ र अहिले चाहिँ म बाहिर आइसकेको छु र आज आएर चाहिँ यति नै जानकारी दिएँ। अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूलाई लाइकको प्रतिक्रिया राख्न नबिर्सिनुहोला भन्दै म पनि यो सुन्दर दृश्य देखाउँदै आजलाई भने बिदा भएँ। हस् त, नमस्कार।